बिङ भेरी अनेस्ट, मलाई एजुकेसनल बिजनेसलाई एजुकेसनल बिजनेस नभनिकन एउटा सर्भिस बिजनेस भन्नुपर्छ कि भन्ने चाहिँ सबैभन्दा फर्स्टमा त्यो लाग्छ। अनि यसलाई चाहिँ अफर, डिस्काउन्ट खालि हामीले प्राइसमा मात्रै नलगिकन यसलाई बेटर रिजल्ट कसरी दिन सकिन्छ, उहाँहरूलाई बेटर सर्भिस कसरी दिन सकिन्छ, गुड गाइडेन्स कसरी गर्न सकिन्छ भनेको हामीसँग पढेर बस्दै गरेको स्टुडेन्टहरूलाई हामीले कस्तो कन्ट्री पठाउँदाखेरि चाहिँ उहाँहरूको भविष्य अझ बढी उज्जवल हुनसक्छ भन्ने कुराहरूमा बढी फोकस हुनुपर्छ। जसले गर्दाखेरि ग्लोबल गेट एजुकेसनल कन्सल्टेन्सीले चाहिँ आफ्नो सर्भिसलाई पनि कलङ्कीमा मात्रै सीमित नगरेर पछिल्लो समय हामीले बुटोलमा पनि हाम्रो पहिलो ब्रान्च स्टार्ट गरिसकेका छौँ। अनि साथै अहिले हामीले जडीबुटीमा पनि प्लानिङ भइसकेको छ। भनेपछि हामीले हाम्रो शाखालाई पनि विस्तार गर्दै स्टुडेन्ट र अभिभावकहरूलाई साथ सपोर्ट गर्दै गुड गाइडेन्स गर्दै हामी अगाडि बढिरहेको छौँ। सबैले म चाहिँ स्टुडेन्ट भाइ बहिनी सबैजनालाई, प्यारेन्ट्सहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि हजुरहरूले एकचोटि आएर at least Global Gate Educational Consultancy visit गरिदिनुहोस्। ग्लोबल गेट एजुकेसनल कन्सल्टेन्सीले आयोजना गरेको मल्टी डेस्टिनेसन एडुफेयरमा चाहिँ पार्टिसिपेट भएर एटलिस्ट इन्फर्मेसन चाहिँ लेखिदिनुहोस्। डिस्काउन्ट अफर त छैन पक्कै नै, तर हामीले के गरेको छौँ भन्दाखेरि त्यो दिन एटेन्ड गर्ने स्टुडेन्टहरूलाई चाहिँ मेनली हामी क्लास चाहिँ फ्री गराउँछौँ।